हेर्नु यहाँ फेरि बाँदर जस्तो छोरा आमा।
मेरो जिन्दगीमा आउनुभयो अनि एकदमै खुसी लाग्यो।
मेरो बुढा मेरो बुढा पाएको दिन एकदम धेरै खुसी, ह्याप्पी ह्याप्पी खुसी।
कति गोलुमोलु आएका दुईजना। बिहेको धेरै धेरै शुभकामना। हेलो एन्ड नमस्ते guys.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै आरामै छौँ।
फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ अनि फेरि पनि ह्याप्पी ह्याप्पी ह्याप्पी
भ्लगमा। anniversary mom and dad.
आज चाहिँ हामी एनिभर्सरीको के गर्न लाग्यो भनिदिनु होला।
सेलिब्रेसन।
आज चाहिँ ओके पार्टी सेलिब्रेसन प्लस party गर्नु लाग्यो आज चाहिँ। अनि ल त तिमी दुईजना सहिरहेको छौ कि
भनिदिउ न, उनीहरू।
आज त मम्मी बाबाको,
तँलाई भनिसकेँ कि
आज त मम्मी बाबाको एनिभर्सरी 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 एनिभर्सरी।
हाई भनिदेऊ न, हाई भनिदेऊ हाम्रो भ्युअर्सहरूलाई।
सो त्यही हो गाइज, अनि छोटो पारामा आज चाहिँ दुईजनाको एनिभर्सरी मम्मी बाबाको। अनि छोटो पारामा आज चाहिँ हामी एकदम रमाइलो गर्दैछौँ। अनि एलेक्स, हेलो भनिदियो।
कसले ल्याइदिएको यो?
कसले ल्याइदिएको? नितुलले ल्याइदिएको।
चुप गरिदिनु न।
हेलो भनिदिउ न यहाँ। त्यही हेलो
त्यहाँ हेलो भनिदेऊ।
चुप्पा गालामा चुप्पा।
सो गाइज, अनि यसलाई ल्याउँदै के
आऊ त।
अब चाहिँ सो गाइज, अब चाहिँ हामी छोटो पारामा केक लिन जानु पर्ने हुन्छ।
Thank you so much यति राम्रो
अहिलेसम्म केक पनि लिएको छैन। अनि आज चाहिँ सेलिब्रेसन गर्न लागेको छौँ हामी सबै मिलेर, हाम्रो क्रेजी फ्यामिली, हाम्रो परिवार मिलेर। अनि हाम्रो परिवार चाहिँ यता छन्, देख्न सक्नुहुन्छ, राम्रो राम्रो परिवार। अनि एलेक्स पनि यता छ। अनि यहाँ चाहिँ चट्टो पारामा यिनीहरू देख्न सक्नुहुन्छ। के छ त नि अनि म्याडम?
मेरो त ठिक छ।
यत्रो दिन भेटिएन होइन, के छ त?
मेरो त सब ठिकठाक छ, म बाँचिरहेको छु।
हो?
अलिकति गर्मी भएछ त्यति हो।
गर्मी त भएछ, तर आज त डन्डीफोर झन् क्लियर देखियो त।
गर्मी हुन्छ र?
म
गरम गर्मी हुन्छ र बुढो? पसिना
सुन्न। त चुप लाग्ने, दाइले तारिफ गर्दै हुनुहुन्छ, के हराएछ अरे?
डन्डीफोर के?
घरबाट बाहिर निस्क्यो भए पो निस्किन्छ त डन्डी।
डन्डीफोर झन् बढ्यो भने उसले तारिफ गरेको सुनेछ, जिस्काएको के। सो त्यो गाइज, अनि अब चाहिँ टक्क पारामा केक सेक लिन जानु पर्ने हुन्छ। अहिलेसम्म हामीले केक पनि लिएको छैन। अनि यहाँ दुईजना चाहिँ चेट्टो पारामा राम्री राम्री भएर अब रेडी हुन्छन्। कति बेला रेडी हुने?
अब रेडी हुने हो।
तिमीले मेरो पोखराको बिल्ला नहान न, मलाई झन् पोखरामा गर्मी हुन्न झन् पसिना देखेछ मेरो एउटा एउटा पनि आएन।
होइन, अलिकति किन गर्मी भएको भन्दा ढोका लाखामन यो लाखामन त्यही भएर गर्मी।
गर्मी भएको नत्र नि यहाँ गर्मी छैन नि।
यस्तो फिरिरिरिरि हावा चल्छ।
नौ न मैया कसले। सो गाइज, उसले चाहिँ रुन भनेपछि फेरि जितिहाल्ने के। मम्मी, अब हामी सेलिब्रेसनतर्फ लाग्ने होइन त?
मम्मी यता हुनुहुन्छ।
बुढाबुढी चाहिँ चट्टपारा रेडी हुँदैछन् कि जस्तो लाग्छ मलाई चाहिँ है। आज हेरौँ है। खोइ त तपाईँ रेडी भएको नि यस्तो आज? आज तपाईँको एनिभर्सरी के हो त नि खोइ?
अनि हुँदैछु त म।
बुढालाई के भन्न चाहनुहुन्छ? स्पेसल लाइन थोरै भन्नु न यहीँ अहिले।
के भन्ने हो र?
मेरो बुढा thanks for coming my life, केही छैन त्यस्तो?
मेरो बुढा thank you, धन्यवाद धेरै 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 एकदम मेरो जिन्दगीमा आउनुभयो अनि एकदमै खुसी लाग्यो।
मेरो जिन्दगीमा आउनु भएकोमा।
त्योभन्दा ठुलो खुसी केही पनि होइन। हजुरले मनले चाहेको कुरा पुरा होस्, कहिल्यै पनि दुःख
बाधा अड्चन कहिले पनि नआओस्, बाटोमा हिँड्दा ठेस नलागोस्।
ठेस नलागोस्।
ए आज 10 लाख
अनि फेरि ठाडो सुरु गर्दा केस कहिले नझरोस्।
त्यही नै हो। ल त्यही हो गाइज। अनि यहाँ छानी मैया पनि मम्मीलाई तल्पिदिलो अब देख्नै हुन्न यो मान्छेलाई फेरि म चाहिँ। सो त्यही हो गाइज, अब चट्टपारामा सबैजना रेडी हुनुपर्ने हुन्छ। बट त्योभन्दा पहिला चाहिँ हामी केक लिन जान्छौँ, किन भन्दा केक पसल बन्द हुने बेला भइसकेको छ। वान पिस बाइक इन पोखरा है, किन भन्दाखेरि यो बाइकको चाहिँ यो 25को हेडलाइट चाहिँ छुट्टै छ अरूभन्दा। हाम्रो यो कसको बाइक होला एकचोटि कमेन्ट गर्नु, लेफ्ट साइडमा देख्नु भयो भने मलाई कमेन्ट गर्नु है। यो चाहिँ हाम्रो रहेको छ प्यारो प्यारो भाइको।
मेरो भनिदिनु
तिम्रो? ल मोटीको स्कुटर यहाँ चाहिँ।
त्यो मेरो स्कुटर, म खुसी छु, खुसी हुनुपर्छ।
अनि तिमीलाई कस्तो लागिरहेछ त? अनि यत्रो दिन भयो हामी नभेटेको दाजुबहिनी होइन,
कस्तो खल्लो लाग्दो रहेछ कि घरमा मम्मी र म त्यत्रो दिन बस्यौँ होइन, कस्तो त्यो याद चाहिँ आएको थियो कि।
त्यति मात्र?
याद त आइहाल्छ नि, किन के आउनुपर्छ?
याद मात्र आयो? अरू केही पनि आएन? अलिकति मेरो दाइको विचार बेड मैले मिलाइदिन्थेँ दाइ सुतेको बेला। त्यो पनि छैन।
त्यो त आफू सुत्थेँ अनि मिलाइदिइहाल्थेँ नि।
त्यही हो गाइज, अब चाहिँ छोटो पारामा हामी अब यहाँ पहिला केक सेक के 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 हुन्छ त्यो सबै लिन्छौँ। अनि छोटो पारामा अब हामी दुईजना मात्र छौँ फेरि। बाप साझ फेरि पहिलाभन्दा चाहिँ अलिकति मोटाहिन् देख्न सकिन्छ।
पसल सबै। दुब्ला हो भन्नु न, तपाईँ खालि मोटा हो भन्नु। म धेरै खाएर दुब्लो।
बिचरा अब स्टोरी त स्याड नै आउँछ फेरि, कस्तो लाग्यो केस दाइ।
धेरै पछि भेट्यो है। म यसो इन्डियातिर यसो घुम्दै थिएँ के गर्मीमा, फर्केको भयो, अहिले भेटौँ है। ह्याप्पी एनिभर्सरी मोटी, बिहेको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे छ फेरि।
यो चाहिँ ह्याप्पी बर्थडे हो, बिचरा मोटीको चाहिँ बर्थडे हो क्या आज, होइन?
होइन होइन होइन, ह्याप्पी बर्थडे छैन, ह्याप्पी एनिभर्सरी छ।
ल लाउ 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 नि त, लाउ, म फेरि खतरा गीत गाइदिन्छु फेरि।
ल
ह्याप्पी बर्थडे टु you.
भयो, ननाचु।
सुहाएन सुहाएन के। ल त्यो गाइज, अनि हामीले चाहिँ यहाँ पटाकाहरू पनि लिइसक्यौँ। ए यहाँ पो हो त है, तपाईँको अनुहार कस्तो गोरो रहेछ क्या, त्यही भएर देखिहाल्यो।
एउटा मात्र लाने स्प्रे,
स्प्रे एउटा दुईवटा दिनु स्प्रे, अनि पटाका पनि दिनु है। सो गाइज हामी चाहिँ अब घर फोहोर गराउने प्रक्रिया पनि गर्दैछौँ। अनि आज त दुईजनालाई झगडा गरी गरी एक साल बिताएको
क्यान्डल पनि 1 इयरको लैदिउँ न त हामी। ए 2 year, oh sorry sorry,
2 year 2 year धेरै नै भइसक्यो, बट हामीले त्यस्तो मनाएको छैन क्या। म यो रिजन अहिले भन्छु तिमीलाई। सो त्यही हो गाइज, अब चट्टपारामा सबै भयो। पटाका लियौँ हामीले एउटा एउटा यो लियौँ होइन, स्प्रे तिम्रो हो, तिमीले हान्छौ स्योर हो।
यो त मेरै हो, म त कोहीलाई पनि दिन्न, म आफै खान्छु। अँ
अनि टोपी भयो, अनि यो भयो, अनि एउटा के दिनु भन्दा बेलुन दिनु त प्याकेट। प्याकेटको कसरी छ? ए दिन्न दिन्न, एउटा दिनुभयो। बाबाआमाको लागि 1-200 1000-1500 भने केही पनि होइन, बाबाआमाको खुसी नै आफ्नो खुसी हो, होइन नि सिस्टर? कि मैले गलत भनेर त्यस्तो गलत त भनेन।
दिदी त हाँसिदिनुहुन्छ कि
ए एउटा दामी क्यान्डल दिँदा त लभ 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 लभवाला, यसो हेर्दा पनि दुईजनाको होइन होइन, ए ल बिहा गर्ने हतार छ क्या अब।
दिदी त्यसो लजाउनु भएको कि मैले त्योहरू देखाइदिएँ।
सो यो पनि लियौँ हामीले।
Wow, lovely candle, happy birthday, happy anniversary.
यो खै happy birthday
तपाईँहरू बुझ्नु न, ह्याप्पी एनिभर्सरी छ।
के दिउँला नि त अहिले होइन? ए एनिभर्सरी गयो, त्यही दिनुभयो, त्यही नै दिन लभ लभ रहेछ।
वाउ, कस्तो राम्रो छ। अनि यो नि राम्रो छ।
अँ ठिक छ, यो नि बबाल रहेछ, यो नि दामी रहेछ, यही लिएर जाऊँ है। सो गाइज हामीले चाहिँ लिनुपर्ने सबै सामान लिइसक्यौँ। अब हामीले नितुको गाली मात्र खान बाँकी छ फेरि एकछिनमा, त्यो घर फोहोर गर्ने बिगार्ने सामान मात्र लिएर आउँछ। ह्याप्पी एनिभर्सरी त्यो पछाडि लेख्न मिल।
म सफा गर्छु, म गरिदिन्छु सफा,
यस
तपाईँ पड्काउनु, म गर्छु सफा।
कमान्डो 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 मटाएर गएर हो।
एनिभर्सरीको ब्यानर, यो ब्यानर हो
ल सो गाइज हामीले एनिभर्सरीको ब्यानर पनि लिइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ।
कसरी यसरी? तर योभन्दा त त्यो फुलाउनेवाला ठिक हुन्छ कि है?
होइन यो दामी देखिन्छ, बस पर्दाखेरि पर्छमा यही दामी देखिन्छ।
तपाईँको चोइसमा लगिदिएको यो चाहिँ।
Thank you thank you.
अब नेक्स्ट टाइम नि काम लाग्छ फुलाउनेवाला चाहिँ अलिकति एक्सपेन्सिभ।
फुलाउनेवाला चाहिँ त्यो गइहाल्छ क्या होइन।
ए भनेपछि दाइ भाउजूको एनिभर्सरीमा काम लाग्छ, पैसा।
हामीले सबै सामान देखाइदियो त्यहाँ लास्ट, हामी सबै सामान लिइसकेको छौँ दाजुबहिनी भएर चाहिँ। अब लगभग त्यस्तो लिनु पर्ने सामान त केही पनि छैन होइन, अलिकति अब घटाउन र बढाउनु पऱ्यो भनेको हाम्रो मोटीको ज्यान मात्र हो, अरू त त्यस्तो केही पनि छैन गाइज।
म गर्छु अब त हद्दै भइसक्यो, मैले बेलुन पाइसकेँ कि कस्तो राम्रो।
हो र त्यो फुकेर होइन, फुकेर सबै ज्यानको त्यो मोटोपन बेलुनतिर फाल्ने र।
तपाईँहरूलाई के कस्तो लाग्यो? होइन अब त दाइ आउनुभयो, दाइले मलाई कसरत गराउनुहुन्छ अब।
बिहान बिहान अब यस्तो मर्निङ वाक गराउनु पऱ्यो मोटीलाई चाहिँ।
तपाईँ त जानुहुन्न, भनाइ मात्र हो।
ल म मोटीको यस्तो शरीर घटाउनु चाहिँ हामी कुनै दिन हिँडौँला, अब अहिलेको लागि चाहिँ हल्का व्यस्ततामै छौँ।
मेसो मिलाएर
ए त्यो गाइज अब चाहिँ चट्टपारामा हामी पहिला अब सेलिब्रेसन के कस्तो हुन्छ, यो सेलिब्रेसन त एकदम राम्रो बनाउनु पर्ने हुन्छ, किन भन्दा हामीले अरू सेलिब्रेसन एकदमै राम्रो बनाएर हुन्छौँ, यो त बनाउनै पऱ्यो। स्प्राइटहरू ल्याएन ल्याएको गर फ्यान्टा ल्या, त्यसो भए त किन नलिउँ है के किन धेरै के किन दाइ के छ हाम्रो प्यारो दाइ?
फेन्टा ल्याएर लिन पर्छ, नलिउँ है, छोडिदिनु, फेन्टाले पुग्छ हामीलाई त, हामी त्यस्तो खान्नौँ।
हजुर आज दुईजनाको सालगृह भन्छ नि बाबा मम्मीको, त्यही के।
एनिभर्सरी
ल तपाईँको ज्यान लागेछ है, भर्खर मैले एकजना व्यक्तिलाई नि भर्खर सम्झाउँदैछु यता मेरो साइडतिरको।
कसरत गर्न जानुपर्छ है अङ्कल।
ल
मैले पार्टनरसिप खोजिसकेँ।
होइन सँगै भेट्नुपर्छ भन्ने होला नि त होइन, कसरत गरौँला नि त।
होइन, कसरत गर्न जानुपर्छ, पुरा उही हो।
सो त्यही गाइज अब चटोपारामा हामी बिस्तारै बिस्तारै जान्छौँ। अनि मैले चाहिँ आज गाडी ग्यारेजमै लुकाएर राखेको छु, किन भन्दा फेरि अङ्कलले अति गर्छन्, डुले डुले गर्छन् क्या गाडी भयो भने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले गाडीलाई चाहिँ लुकाएँ।
अङ्कल तपाईँहरू गएपछि त कहीँ निस्किनु भयो त्यति
बिचरा हो, त्यो भएको कारणले गर्दा मैले चाहिँ गाडीको अवश्य अङ्कललाई मैले धेरै नदिएको, किन भन्दा गाडी धेरै धेरै दिइसकेपछि धेरै डुल्ने बानी पनि राम्रो होइन, आफ्नो घर परिवारलाई पनि टाइम दिनुपर्छ, आफ्नो परिवारसँग पनि रमाउनुपर्छ, काम परेको बेला मात्र हिँड्ने हो, बिना काममा हिँड्न हुँदैन।
हुन्न। तपाईँलाई त्यस्तो लाग्यो हो, धेरै ल्याएको छैन।
खै खै
के किन भएको जस्तो छ?
यता घुम्नु न अलि स्टाइलिस त हो नि यहाँ, कस्तो होला मम्मी तपाईँ त। ल हो अझै घुम्नु अझै। ल ब्रान्डिङ लो। आहा राम्रै देखिनु भएको छ हल्का हल्का। रेडी भइसकेको छ, ह्याप्पी एनिभर्सरीको देख्न सक्नुहुन्छ। आहा लौ न मम्मीलाई नपाएको क्या बलबाद छ फेरि यता।
रोशनको नि असारमा बिहा हुने कुरा भयो, तर सर्ट चाहिँ नलाउनु लाग्यो यसले।
4 गते कति हो तेरो एनिभर्सरी?
4 गतेतिर होइन?
एउटा तपाईँ लेख्नु,
अहिले लाउने
दाइ लाउनु पर्ने यस्तो एनिभर्सरीमा।
एउटा
बच्चालाई त किन ल्याइदियो?
म त लाउनु
होइन भयो, त्यो अङ्कललाई कहाँ सुहाउँछ?
बरु त्यो लाइट
अङ्कललाई टोपी लगाइदियो बरु।
ए
हो क्या है?
ओसिपी
एकचोटि
लिगा
लिगा लिगा।
कस्तो भएको म?
ल
लाइट ल्याउनु पऱ्यो।
हो त्यो यसरी यसरी जोड्ने है।
बाबु
ल मम्मी एकैचोटि
एकछिन एकछिन अङ्कल, एकछिन एकछिन होइन।
ल लिगा।
ल च्याटके
अङ्कल यसरी समात्नु किन हो र?
रोकिने सबै रेडी। जय अलिक कोचेर बस्नु न हल्का, उता कोचेर क्या फ्रेममा आउनु गरी।
मम्मी तपाईँले लिगाहाल्नु त एकैचोटि।
एकछिन ल, 3 2 1
खै छिर्र।
नानी उता लैजा, नानी
3। ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। ल सबैले गाऊँ न। Happy anniversary, happy happy anniversary, happy anniversary, happy anniversary. ल फोहोर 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 फोहोर। ल काटौँ है ल दुईजनालाई ताली भयो है।
तिमीले यति राम्रो काम गर्यौ कि?
रोशन आऊ। सो आज चाहिँ दुईजना के भन्नु, एक शब्द भन्न चाहनुहुन्न के काट्नुहुन्न पहिला? के भन्नुहुन्छ? आफ्नो बुढीलाई किन नभन्ने?
अँ
ल
मम्मी तपाईँले बुढालाई किन नभन्ने भन्नु त
भन्छु नि।
भन्नुहुन्छ।
सुरुमा।
ल ल ल केक खुवाएर भन्नुहुन्छ कि मम्मीले? ल मात्र हो, त्यही हो शब्द।
के
ल
को हो?
ल ल बस्नु न तपाईँ त एकछिन बस्नुपर्छ 10-15 मिनट।
म त मरिगएँ भन्नेवाला छैन।
मम्मी
मम्मी अब एकछिन बस्नु एकछिन।
म त मरिगएँ मर्नेवाला।
मम्मीले केही भन्नु खोज्नु होला नि त, ल दिनु। ल के भनेर दिनुहुन्छ बुढालाई?
होइन के भन्नु ल।
भन्नु भन्नु।
के भनेर दिनु है मम्मी?
खोइ यहाँ आउनु यो। मेरो बुढालाई पाएको दिन एकदम धेरै खुसी, ह्याप्पी ह्याप्पी खुसी। अनि मेरो बुढालाई कहिले पनि के अरे दुःख नहोस्, कहिले पनि पिर बाधा दुःख कहिले पनि आइ नपरोस्। मलाई एकदम माया गर्नु, मसँग कहिले पनि नरिसाउनु। अनि होइन यो वर्ष एकदम खुसी भएर अर्को वर्ष त्यस्तै भएर जाओस्।
यो वर्ष रिसाएर गयो, अर्को वर्ष
अनि मन चिताएको कुराहरू सब पुरा होस्, अपुरो कहिले पनि नहोस्। मनले चिताएको आँटेका कुराहरू एकदमै पुरा होस्। अनि सधैँभरि हामी दुईजनाको जोडी यस्तै नै होस्, कहिले झगडा नहोस्, हाँसी खुसी जिन्दगी यस्तै नै जाओस्।
तपाईँले त भन्नु भएन अङ्कल। यहाँ बस्नु न, तपाईँ त एकछिन बस्नुपर्छ कि।
टिका लगाइदिनु, मलाई टिका लगाइदिनु बुढो।
ल बुढीलाई दिनु गिफ्ट दिनुभन्दा अगाडि के हो त नि खोइ कुरा
टिका लगाएर दिनु। ल तपाईँले नि केही भन्नु न।
भन्नु नि त अनि।
ओइ केही पनि नभन्ने।
ल ल ल
होइन मलाई नलाई।
लाउनु लाउनु टिका लाउनु पर्छ कि।
बिहान चाहिँ लाउने म लाउन नलाउने, म नलाउने नलाउने। ल हाम्रो दुईजनाको चट्टमा फोटो खिचिदियो त।
ल होइन, त्यहीँबाट फोटो आउँछ। तपाईँ केही भन्न चाहनु बुढी?
भन्नु न।
यस्तो पापी दुःख आत्मा।
ल भन्नु बुढो।
म टिका लगाइदिन्छु यार, टिका लाउनु त नहुने होला तर
ए बौला यस्तो नचले
हुँदैन तपाईँलाई।
बस्नु न अब तपाईँहरू।
हुँदैन कि बौला यस्तो।
हुन्छ ल बस्नु।
हुन्न कि सन्तोष के भन्नु
हुन्छ क्या पुगिसक्यो।
हुन्छ ल
खैले नि यो। ल बाबु।
ल मैले के दिने यो कुरा फेरि त मेरो रोकी रोकी गिफ्ट दिनु परेन,
ल ल ल बस्नु यहाँ।
ल्याउनु भयो होला नि त।
अब एकछिन बस्नु भयो त नि।
आँखा भरि हालिदिएको त्यसले।
गिफ्ट दिनु परेन, एकछिन रोकिनु।
मलाई जुत्ता थिच्नु त।
ए सन्तोष बाबु हाम्रो मोबाइल फोटो, बाबु तपाईँको मोबाइलबाट फोटो खिचिदिनु न हाम्रो।
के?
ल ल गिफ्ट आयो गिफ्ट।
त्यो त फेरि त्यो
ल अनि यता आउनु, यहाँ फोटो खिच्नु आउनु कि।
गाइस एलेक्सलाई चाहिँ जति गर्दा नि। ल हाम्रो तर्फबाट आउँदैछ है, बुढाबुढीको तर्फबाट।
ल फोटो खिचिदिनु त बाबु तपाईँको मोबाइलबाट।
ल राम्रो फोटो खिचिदिनु है। यो मेरो तर्फबाट हो।
दुइटै
ल यता अङ्कल, ल ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी।
खुसी लागेन? ल आफ्नो गिफ्ट दिनु त बाबु, त्यहाँ
ल नानी बाबु
कुन चाहिँ हो थाहा छ?
ल
जुन भयो नि हुन्छ, ओपन गर्नु थाहा पाइहालिन्छ नि।
अब
ल भोलि हेरिन्छ नि त गिफ्ट त।
यता अनि खुर्सानी के के खुवाइदियो के खुवाइदिनु आऊ त तिमीहरू।
ल यही हो। ल गिफ्ट दिनु त आफ्नो।
कतै आइज।
यता यता बाबु हो, यता फ्रेममा आउनु।
ए यतै हो क्या?
मम्मीलाई
के हो ल म दिइसकेँ सर्ट
टिका लाउनु त हो कि।
बाबु के खानु ल?
हुन्छ।
सो गाइस यता चाहिँ टक्क पारामा गिफ्टहरू चल्दैछ, देख्न सक्नुहुन्छ एनिभर्सरीको।
सेन्चुरी भनौँ।
तर आज अङ्कल पनि झलल बले खाने, झलल बले खाने आज अङ्कल चाहिँ है।
राम्रो देखेन।
फेस क्लिन्जिङ गरेर आउनुभएको छ नि।
अङ्कलले
अङ्कलले नभन्दा भन्नु मात्रै भनिहाल्यो।
ओए खाले खाले
ल अङ्कल र मम्मीको हातमा ल ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी। आइज मनोज आइज रोशन।
क्लिन्जिङ सिक्लिजिङ केही गरेको थिएँ।
ए मम्मी लिनु न साइड ल।
ल लिनु न मम्मी।
बाबुले
नलिने।
टिका त के लाउने हो टिका लाउनु छ।
राखिहाल्छन् फेरि। ल मोटी बाब साहब अगाडि।
बिजी के भयो?
अङ्कललाई कति बेला निस्किनु जस्तो भयो नि यहाँबाट।
फर्स्टमा पसिनाले कस्तो भयो?
ल को कोले केक खायो?
बाबु आऊ तिमी नि।
रोशनले खायो, तिमीले खायो? कसम।
तिमीले नि खायौ?
कस्तो झुटो झुटो हुन्छ र कसम त खाएको।
एलेक्स तिमी नि खाने होइन?
सो मम्मी चाहिँ यहाँ चोटोपारामा केक खुवाउँदै हुनुहुन्छ सबैजनालाई।
यसरी
के गर्नु त अब?
ओहो, गर्मी
यहाँ बस।
अघि ल आफ्नो बुढीसँग नभनी ए एनिभर्सरीको दिन
भयो, गर्मी।
ओ बाबु हाम्रो फोटो खिच्यो त।
फोटो आउँछ र किन भन्नु न पहिला बुढालाई। अनि सुन्नु न मम्मी, अब यत्रो वर्ष झगडा गरेर बित्यो, माया गरेर बित्यो होइन,
कस्तो राम्रो देखिरहेको अङ्कल।
यहाँ लगाइरहेको छु मैले।
यहीँ झगडा पर्छ अहिले यिनीहरूको, यहीँ झगडा पर्छ अहिले यिनीहरूको।
मम्मी यता हेर्नु, मम्मी यता हेर्नु,
यो त कार्टुनहरू त बनाउन्न।
वा तर कस्तो राम्रो देखियो भने त साँच्ची हो।
यहाँ बस्नु न।
ल यता
अघि लाउनु न आउनु।
यस्तो गरेको खिच्यो, आउनु मेरो बुढी।
ओए कस्तो गोलुमोलु आएका दुईजना जोडी त हावाले बनाएरै पठाएको हेर।
म असिस्टेन्ट।
गोलु अर्को गोलु।
यस्तो गरेको फोटो खिच्यो।
ल
नानीलाई लिएर राख्नु न।
यता हेर्नु न, यता।
प्लिज।
म हेलो भन्नु न, हेलो डार्लिङ भन्नु न।
यस्तो त्यति भयो नमान्ने ल। हो यस्तो
ल ल
ल ल
यस्तो गरेको यस्तो।
मम्मीलाई उठाउनु एकचोटि, अब
ल अङ्कल उठाए उठाए, अङ्कल उठाए, ल उठाए उठाए उठाए,
मम्मीलाई एकचोटि उठाउनु, ल एकचोटि उठाउनु त।
ल उठाए उठाए उठाए, ल ल अङ्कल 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 अङ्कल। एलेक्स हेर्नु यहाँ फेरि बाँदर जस्तो चोर आमा। सो गाइस एकदमै रमाइलो भयो, अङ्कलले आज उठाउनु भयो। Thank you.
गिफ्ट खोइ, गिफ्ट दिएको खोइ मलाई।
हजुर ए यहाँ गिफ्ट
यो त अङ्कलको गिफ्ट होइन,
सबै
दुईजनाको लागि हो क्या यो, सधैँ एउटा उपहार।
दुईजनालाई एउटै उपहार दिएको तिमीहरूले।
तपाईँलाई मैले दिन बाँकी छ, तपाईँको मैले चाहिँ पर्सिनीको पर्सि आउँछ।
ए भगवान्, अहिले एकदम रमाइलो, खुसी, ह्याप्पी लाग्यो।
कस्तो लाग्यो मम्मी?
अहिलेसम्म मनाएको थियौँ हामीले एनिभर्सरी, अहिले मजा योपालि चाहिँ एकदम खुसी रमाइलो ह्याप्पी भएँ।
अनि तिमी त आज त फ्रेममा पनि एकदम राम्रो देखिएछौ त।
म मान्छे राम्रो कहिले पनि नराम्रो थिएँ र।
सो गाइज आज चाहिँ मेरो मम्मी एकदमै राम्रो देखिएछन् है। हेर्नु न यताबाट नि हेर्नु, अङ्कल पनि राम्री, मम्मी पनि राम्री, दुईजनै राम्री। अनि यो वर्ष एकदम रमाइलो भयो नि होइन?
एकदम।
अब यो पछिको वर्षमा चाहिँ अब बुढासँग हाँसी खुसी सधैँ होइन, झगडा पनि हाँसी खुसी पनि माया पनि हुन्छ अब।
कहिले हामी झगडा खासै हुन्न, तिमीहरूको जस्तो खासै झगडा हुन्न हाम्रो।
ए हो र
मम्मी ऊ त्यहाँ हेर्नु त, चिनो छ त्यहाँ त।
चिनो गाइज, झगडाको चिनो त्यहाँ।
होइन होइन बाबु, यो घर अलि धेरै पुरानो रहेछ,
पुरानो रहेछ भने झन् भत्काउने हो त नि अनि।
अहिले काम गर्ने कालो मकै आने भालु भन्थ्यो नि, त्यस्तै हो क्या चाहिँ।
होइन,
ल त्यही हो गाइज, अनि एकदमै रमाइलो भयो आज मम्मीको एनिभर्सरी नि। त्यस्तो सोचे जस्तो ठुलो चाहिँ गर्न पाइएन, किन भन्दाखेरि हामी पनि एकदमै उतामा आएको थियौँ हतारै हतारमा, त्यो भएर हो।
हाम्रो लागि यो पनि एकदमै ठुलो हो। अब जस्तो सक्यो त्यस्तै मनाइयो, एकदम खुसी ह्याप्पी छौँ। अब खान मन लागेको कुरा बाहिर रेस्टुरेन्टमा गएर खानेकुरा भन्दा बढी घरमै बनाऊँ खाऊँ, सब फ्यामिलीहरू घरमै जम्मा भयौँ। अब रोशन के अरे त मनोजको नाम के अरे काले मनोज, अनि त्यसपछि रोशन, अब हामी फ्यामिली चाहिँ प्रतीक्षा, सबै हाम्रो टिम हाम्रो फ्यामिली चाहिँ यहीँ छौँ। त्यही कारणले गर्दाखेरि एकदम ह्याप्पी खुसी छौँ। अनि हाम्रो जिन्दगी सधैँभरि यसै गरी जाओस्। अनि मेरो बच्चाहरूको मेरो फ्यामिलीको पनि हाँसी खुसी कहिले पनि हुँदैन।
हामी राति 2 बजे आएको गाइज,
हो गाइज हो।
थाहा थिएन।
हजुर हजुर, बल्ल थाहा पाएको हजुर आइसकेपछि।
अनि यहाँ सबैलाई गर्मी भएर हैरान छ। अनि पछि कस्तो लाग्यो त?
मलाई मम्मी बाबाको एनिभर्सरी हो।
राम्रो लाग्यो। अब सो गाइज अब एनिभर्सरी आउँदैछ मेरो कसैको सबैजनाको है। अनि त्यही त अब लक्ष्मीको पनि एनिभर्सरी आउँदैछ।
हल्का होइन, यो चाहिँ रमाइलो हो कि हल्का हल्का रमाइलो होइन, रमाइलो।
रोशनले पनि बिहा गर्नु लागेको छ, के भन्न चाहन्छ त?
बिहा अब मेरो भोलि
बिहा गऱ्यो भने यति रमाइलो हुँदो रहेछ बुढाबुढीको, कस्तो लाग्यो?
ए के अरे 3-4 दिन रमाइलो, त्यसपछि थाहा हुन्छ सबलाई।
ल टिका लाएर राम्री बनाऊ। अनि मम्मी चाहिँ आज एकदमै रमाइलो तरिकाले एनिभर्सरी मनाउनु भयो।
फोटो
खै त हेर्नु त मम्मी, हेर्नु त कति राम्रो देखिनु भयो। तपाईँ घुम्नु न एकचोटि ल, रोकिनै रोकिनै, यता यता आउनु, यता आउनु, मम्मीलाई
तपाईँले मलाई दिने हो।
तपाईँले दिने हो।
घुमाउनु। हा दर्शन गरे हल्का निहुरेर, मायालुको सिरैमा सुन थरी सिउरेर, दर्शन गरे हल्का निहुरेर, ल अङ्कल अङ्कल एकचोटि मात्र प्लिज सानो।
ए नो
फेरि तपाईँले भोलि मेरो स्पेसल एउटा चिज पाउनुहुन्छ क्या।
नो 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 नो,
आउनु न एकचोटि प्लिज। होइन है, तपाईँले फेरि भ्युवर्सहरूले के भन्छन्, ए यो त आउनै नखोज्दो रहेछ भन्छन्।
जेसुकै भनौँ नाच औडा नचल्ने बाबु
आउनु त, ल आउनु न एकचोटि मात्र, आउनु न एकचोटि मेरो लागि क्या। मैले तपाईँलाई अहिलेसम्म रिक्वेस्ट गरेको यस्तो, ल भन्नु यस्तो अहिलेसम्म होइन, एकचोटि मात्र क्या, आउनु न प्लिज।
नचल्ने बाबु यार छोरो
ल बुढी अङ्कललाई लिएर आउँदा तिमीले मान्नुहुन्छ, एउटा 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 मात्र काम छ।
अङ्कलले मैले भने एकचोटि पनि नाइ भन्नु हुँदैन।
ल
अङ्कल यहाँ आउनु न, मेरो इज्जत राख्नु भयो भने अङ्कल यहाँ आउनु।
औडा चाहिँ यार
ल हो ठिकै छ, हामी चाहिँ त्यस्तै रहेछौँ, बुझ्यौँ हामीले पनि। हामी सहारा भनेको त्यही टकेन्द्रमा मात्र रहेछौँ।
यसो यस्तो गरेको फोटो खिचिदिनु त मेरो।
रोकिन्न अब यो भ्लगमा।
के अरे बरु
नाच्ने के बुढो नाच्ने दिदी
ल
कहाँ नाच्छ यार रसी आएन
ल ल ल ल, होइन एउटा मात्र मम्मी मात्र नाच्नु त, तपाईँ यस्तो गर्नु क्या, सबैले काम नलाउनु। ल है त, ल ल ल ल ल आउन एकछिन काम क्या, ल है त, ल ल है त, ल ल। सिराइमा सुन तारी सिउरेर दर्शन गरे हल्का। ल आउनु न नाच्नु। यस्तो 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 दर्शन। ओके बुढीले भनेको मान्नुपर्छ आजको दिन। ओके दर्शन। ल हेर गाइज, यस्तो छ रमाइलो गर्ने बेला।
हो, यस्तो नगरेर हुँदैन अलिकति यसरी निहुरेर मात्रै भन्ने हो कि
अब झगडा पर्छ बुढाबुढी, हेर न
निहुरिने हो क्या, एकचोटि मात्रै निहुरिने हो क्या।
ल एकचोटि मात्र यस्तो दर्शन, एकचोटि मात्र। ल अँ ल मायालुको सिराइमा सुन थरी सिउरेर दर्शन गरे हल्का निहुरेर दर्शन गरे। ल ह्याप्पी एनिभर्सरी फेरि पनि है। ल एकदमै रमाइलो भयो आजको हाम्रो एनिभर्सरी चाहिँ। अब चाहिँ चट्टपारामा खानासाना पनि खानुपर्ने हुन्छ। अङ्कल चाहिँ धेरै नै लजाउटे हुनुहुन्छ, हजुरहरूलाई यति थाहा छैन भने चाहिँ। हजुरको श्रीमान किन यति लजाउटे होइसिन्छ?
खोइ धेरै मान्छे भएर होला उहाँ, खासै धेरै मान्छेको बिचमा बस्नु भएर भने चाहिँ क्या हो, अहिले फर्स्ट टाइम यत्रो मान्छेको बिचमा बसेको भएर लजाउनु भयो होला सायद।
सो गाइज मेरो कोठाको हालत
ओ सन्धि मलाई फोटो खिच्दे त।
अघि चाहिँ टुई टुई पल्टिँदै चट्टपारामा
होइन, मैले आउने बेलामा चलाउनु हुन्थेँ, भिनाजले यस्तो मौका आउनु चलाऊ भनेर नि चलाइदिएँ।
चलाइदिइहाल्यो। 1000 रुपियाँ लिनु भने भेनाले चलाएको लिनुभयो कि नै?
तपाईँलाई पनि राखेर चलाउँछु म।
अनि मम्मी तिमीले स्कुटर चलाउँदा मम्मी रिसाउनु भयो, के भन्न चाहन्छौ मम्मीले?
छ्या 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 छ्या, जिन्दगीमा कहिले आफ्नो छोरीले
त्यो पागल नि, अरू बेला जति बेला पनि छिटो गर्छ, तर मेरो यो एनिभर्सरीमा चाहिँ ढिलो गरी त्यसले भनेर भन्नुहुन्थ्यो।
स्कुटर चलाउनु लाग्यो प्रतीक्षा भन्थ्यो र अहिले यो घरको अस्ति उहाँ घरपट्टि यता वरिपरि धेरै हल्ला भनेर अरू मान्छेहरूलाई निकालेको थियो नि त, त्यही भएर धेरै अबेलासम्म बस्नुभन्दा बरु भोलि बिहान चलाएको अँ के अर्को डिस्टर्ब हुन्छ अबेला भएपछि।
अर्कालाई पनि डिस्टर्ब हुनु भएन भन्ने कुरा हो कि होइन। यदि हामीले रमाइलो गर्दैछौँ भने अरूलाई पनि डिस्टर्ब नहोस् भन्ने कारणले चाहिँ अब पछ्याएर आज गाली खाक्यौँ त्यति हुन् होइन।
त्यसलाई गाली भन्दैन, माया भन्छ।
हो बल्ल थाहा भएको मलाई त। बुढी कति माया गर्दो रहेछ तिमीले मलाई बल्ल थाहा भयो।
हाम्रो सेलिब्रेसन चाहिँ सकियो अनि प्रतीक्षा चाहिँ भित्र सफा गर्दैछु। अनि के षड्यन्त्र रचेको तिमीले त्यस्ता? अनि अब चाहिँ मम्मीले खाना भनौँ न, खालि समात्न आउँछु, खाजा हाल्दै हुनुहुन्छ। अनि खाजामा मम्मीले चाहिँ बनाउनु भएको छ, के के बनाउनु भएको अरे मम्मी?
सुकुटी चना अनि विन्स निकाल त्यो त भित्रबाट।
अनि यहाँ कता यो आज चाहिँ मम्मीले विङ्स, सुकुटी अनि चना, अचार अनि अरू के अरे रोटी।
यता यता यता
आमा कसैको एनिभर्सरी पनि भएको थिएन होला है यस्तो स्पेसल त। मम्मी त सुकुटी छुट्टै।
आफ्नो हो नि त यो त।
आमा
बिहानै भएर आज त कसैलाई नभनिकन कसैलाई फोनै नगरिकन डङ डङ तिलार।
ओहो
के गर्ने त बाबै हो, गर्नै पर्यो।
ओहो हात त
हजुर। अनि आज चाहिँ मम्मीले कुर्ता र टप चाहिँ म्याचिङ लाउनु भएर रहेछ कि है, म्याचिङ गराएछ कि बिके बुहारीको गिफ्ट, बुहारीको गिफ्ट।
चप्पल र सुरुवाल पनि म्याचिङ।
अनि अब चाहिँ मम्मीहरूले खानाहरू हाल्नुहुन्छ अनि लक्ष्मी नानी बोल्दै गर्नुहुन्छ, यो समात्नुहोस्। अनि म भित्र चाहिने सामान लिएर आउँछु,
यो त के आनी त अब।
गीतु यो सन्तोषलाई ऊ अङ्कललाई
बोल्दै गर्नु।
ल मम्मी देखाउनु त के के रहेछ, सुरुमै हो कि अङ्कललाई सोध्न।
दिइहाल त। हजुर होइन अघि देख्न भन्नु, ठुलो मान्छे होइन, ठुलो मान्छे हो त, अनि कसरी देख्नु हुन्छ।
ए भगवान, ओ ओ ओ ठुलो मान्छे हो कि बुढा हो त्यो त थाहा छ। ओहो यस्तो नि
ए बा नि त उसलाई पनि दिने बिर्सेछु कि मैले, पल्ट कतिवटा पुग्छ यहाँ।
जति जतिवटा पुग्छ त्यति त्यतिवटा हाल्नु। अनि एलेक्सले चाहिँ यहाँदेखि जान्छ के काण्ड गरेछ भनेर। त्यो यो हामीले वहाँबाट ल्याउन मात्र भयो, न तेल रह्यो न के भयो। या डबडी यहाँ देख्न सक्नुहुन्छ एलेक्सको टिचर एलेक्सले हो है त्यो तेल पोखेर त्यस्तो गरेको चाहिँ।
यो चाहिँ उसलाई हो कि यहाँ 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 के अरे यो चाहिँ मनोजलाई र रोशनलाई एकै ठाउँमा, अनि शिरीषलाई पनि हो कि, शिरीषलाई चाहिँ ऊ उस गरेर दिएको।
आमामामा अनि त्यसपछि गएर यहाँ चाहिँ यो उइसको यो खुट्टा भयो होइन, अनि यो चाहिँ चना, यो चाहिँ के अरे रोटी भयो। रोटी चाहिँ आज लास्टै मिठो भएको छ, बट सानो सानो भएको छ। अनि अचार, अनि यो चाहिँ के रहेछ सुकुटी। कतिजनाले खान्छ कतिजना खानुहुन्न, फेरि नराम्रो चाहिँ नसोच्नु होला। अनि हामी चाहिँ अब यो खाना खान आउँछौँ।
फेरि भुइँमा बस्यो तिमी?
अनि यो एलेक्सले आज बदमास गरेको नि त, त्यही भएर चुप्पो लाएर बस्यो।
नाना फोहोर हुन्छ त्यहाँ माथि बस्छ सानो।
हो के अरे एलेक्स, तिमी आज बदमास गरेको है? टिचर तपाईँले यो भ्लग हेर्नु भने एलेक्सले यसो यसो गरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। हो कि होइन एलेक्स? हो कि होइन? हो भन। होइन, हेर्नु न, होइन रे एलेक्सले। हो तिमीले हो चकचक गरेको। अझ होइन भन्दो रहेछन्।
हामी खाना खानुपर्ने हुन्छ। खाना चाख्नुभयो? सबभन्दा बेस्ट के लाग्यो? सबभन्दा बेस्ट के लाग्यो पतै?
चाहिएन।
मम्मी आउनु तपाईँ पनि।